मेरो कथा।
मात्र इमेज एफएम 97.9 मा।
डियर कल्याण, सम्बोधनमा अड्न नसकेका मेरा मनका आहुतिहरू, सम्मोहकमा मेटिन नसकेका मेरा मनका अनुभूतिहरू, दुःखमा सुखमा पीडामा निरन्तरमा बगिरहेको नदी जस्तै एउटा पीडादायी कथाभित्र लुकेको एउटा इतिहास आज खोल्दैछु। किन जिन्दगीमा मान्छेले हरेक भोगाईहरूभित्र पाउने शिक्षाहरू किन मान्छेको लागि आफै पृथक बनेर जान्छ, आज म सुनाउन चाहन्छु डियर कल्याण तपाईँलाई म मेरो कथा। मेरो नाम सङ्गीता थापा हो। विक्रम सम्वत 2038 सालको असोज 29 गते मेरो जन्म काठमाडौँको कालो पुलमा भएको हो। सबैभन्दा पहिले मेरो बुबा आमाले एकजना दाईलाई जन्म दिनुभएको थियो। त्यसपछि हामी लगातार चारजना दिदी बहिनीहरूको जन्म भएको थियो। म घरकी साइली छोरी हुँ। मेरो बुबा पेसाले ड्राइभर हुनुहुन्थ्यो र आमा पशुपति विकास कोषमा काम गर्नुहुन्थ्यो। मैले अघि नै अवगत गराए चारजना दिदी बहिनीहरूमध्ये म घरकी साइली छोरी हुँ। यसरी परिचय हुन्छ मेरो घरको, यसरी सुरु हुन्छ मेरो घरको इतिहास। जिन्दगीका दुःखहरू, जिन्दगीका सुखहरू र पीडाहरू समानान्तर रूपमा बग्दै जाने जिन्दगीका इतिहासहरू र इतिहासले निर्माण गरेर वर्तमानसम्म ल्याइपुगेका ती सम्झनाहरू, ती कोसेलीहरू, ती यादहरू आज सुनाउन चाहन्छु डियर कल्याण तपाईँलाई। सानोमा मैले पशुपति नजिकैको राम मन्दिर अगाडि रहेको बाबा बाटिका स्कुलमा पढेकी। त्यसो त मेरो परिवारमा अहिले ठुलै परिवर्तन भइसकेको छ। मेरो ठुलो दिदीको विवाह धरानमा भएको छ। माइली दिदीको विवाह काठमाडौँको बाबर महलमा र कान्छी बहिनी यतिखेर दुबईमा छे। उसको श्रीमान दुबईको जेरोक्स कम्पनीमा काम गर्नुहुन्छ। अत्यन्तै राम्रो जागिर छ मेरो छोरी र छोरी ज्वाइँको दुबईमा। यसरी पारिवारिक वातावरणबाट र दुःखका अनगिन्ती घाम छायाहरूबाट अगाडि बढ्दै जाने क्रममा यतिखेर सुखको पाटो खोल्न नपाउँदै मेरा अतीतका दुःखहरू खोल्न चाहन्छु डियर कल्याणमा। म सानो हुँदा चारजना दिदी बहिनी, एकजना दाई, बाबा आमाको कमाई, गरिबी प्रशस्तै थियो डियर कल्याण। म ढाँट्दिनँ, मसँग सब चिज थियो भनेर ढाँट्न चाहँदैन। म दिल खोलेर सुनाउन चाहन्छु म मेरो कथा। सानोमा आर्थिक अवस्था यति कमजोर थियो कि म स्कुल जाँदा मसँग पढ्ने किताबहरू पनि हुँदैन थिए। त्यसैले मैले त्यति बेला पशुपतिबाट रुद्राक्षहरूका गेडाहरू मागेर ल्याउँथे र माला बुन्थे र बिदाका दिनहरूमा ती माला लगेर पशुपतिमा बुझाउँथे र एउटा मालाबाट 1 रुपियाँ प्राप्त हुन्थ्यो र त्यसैले किताब र कपीहरू किनेर पढ्थे र स्कुल खर्च जुटाउँथे। त्यही भएर पनि होला बिस्तारै बिस्तारै मेरो पढाइप्रतिको आस्था क्रमशः कम हुँदै गयो र म पढाइप्रतिको आस्थाबाट टाढिँदै जान थाले डियर कल्याण। यसरी दिनहरू बित्दै गए, यसरी समयहरू गुज्रदै गए डियर कल्याण। समयहरू बित्दै जाने क्रममा मेरो पढाइभन्दा कसरी दुई पैसा कमाउन सकिन्छ भन्नेतिरको रुचि बढ्न थाल्यो। त्यसैले म पढाइको साटो कामतिर बढी ध्यान दिन थाले। समय बित्दै गयो। अघि भने जस्तै दिदीहरूको क्रमशः विवाह हुँदै गयो र दाईको पनि विवाह हुने नै भयो दिदीहरूको सँगसँगै। यसरी समय बित्दै जाने क्रममा मैले त्यति बेला काठमाडौँको सानो गौचरण स्थित एउटा एसी बनाउने ठाउँमा जागिर गर्न थाले। त्यहाँ फोन उठाउने काम गर्थे। समय बित्दै गयो। म त्यति बेला उमेरभन्दा ठुली देखिन्थे। आफैले आफैलाई अप्ठ्यारो लाग्थ्यो साँच्चै भन्नुपर्दा डियर कल्याण।
उमेरभन्दा असाध्यै ठुली देखिन्थे र त्यसैले पनि होला मलाई यता कता अप्ठ्यारो महसुस भए जस्तो लाग्थ्यो। तर पनि समय अगाडि बढ्दै गयो डियर कल्याण। एक दिनको कुरा हो, म काम गर्ने ठाउँमा एसी बनाउन एकजना मान्छे आउनुभयो। उहाँले मसँग परिचय माग्नुभयो। मैले आफ्नो सारा कुरा भने। उहाँ गलैँचाको व्यापारी, ठुलो गलैँचा उद्योग थियो काठमाडौँभित्र। उहाँले वास्तवमा मलाई मन पराएको कुरा गर्नुभयो। के कारणले मन पराउनु भयो, किन मन पराउनु भयो थाहा थिएन डियर कल्याण। तर मैले धेरै सोचेँ र त्यो दिन मैले धेरै परिकल्पना गरेँ। गाडी चढेर आउने उहाँ ठुलो मान्छे, धनी मान्छे, म त गरिबकी छोरी, रुद्राक्षका माला बेचेर दुई चार पैसा जोडेर स्कुल जान थालेकी केटी। आज काम गर्दैछु महिनाको 1800 तलबमा। मेरो जिन्दगीको के भरोसा छ र? उहाँले मन पराउनुको कारण मैले बुझ्न सकेन र म उहाँबाट तर्कदै गएँ। त्यतिकैमा एक दिन त्यही मैले काम गर्ने ठाउँको एकजना मानिस मार्फत मेरो एकजना अर्को मान्छेसँग परिचय भयो। उसले वास्तवमा पशुपतिमा आउने टुरिस्टहरूलाई गाइड गर्दो रहेछ। गाइड गर्ने लुगाहरू चिटिक्क मिलाएर लगाउने त्यो मानिससँग मेरो परिचय भयो पशुपतिमै। पशुपतिमा परिचय भएपछि मलाई कता कता त्यो केटा कतै देखे जस्तो लाग्यो, कतै बोले जस्तो लाग्यो, कतै भेटे जस्तो लाग्यो डियर कल्याण। जिन्दगीका सबै दुःख सुखहरू आफूसँगै रहेर गुजार्नु पर्ने त्यो जिन्दगीले खै के माग्यो थाहा भएन र मलाई त्यो केटासँग भेट्न मन लागिरह्यो र कहिले काहीँ बहाना बनाएर म उसलाई भेट्थेँ र ऊ मलाई भेट्न आउँथ्यो। एकजना चिनेकै मान्छे मार्फत चिनजान भएको उसँग। यसरी समय बित्दै गयो, समय गुज्रदै गयो। समयका सोपानहरूले, समयका दुःखहरूले र तिनै समयका सुखहरूले मलाई यसरी आफूभित्र गाँच्दै लगे डियर कल्याण। म सम्झन्छु त्यो 14 वर्षको उमेर, त्यो जिन्दगी, त्यो खुसी, त्यो उमङ्ग, सब चिज भएर पनि केही नभए जस्तो र केही नभएर पनि सब चिज भए जस्तो त्यो जिन्दगीको कथा आज तपाईँलाई सुनाउँछु डियर कल्याण। दिल खोलेर सुनाउँछु तपाईँलाई, बस तपाईँलाई।
जुग बित्यो तर त्यो दिन आज जस्तै लाग्छ। जुग बित्यो।
डियर कल्याण, समयका आवेगहरूले लखेटिँदै जाने यी जिन्दगीका अनुरागहरू, समयको आवेगले आफूभित्र घुमाउँदै लाने यी जिन्दगीका डरलाग्दा भुमरीहरू, ज्वारभाटा जस्तै चलिरहने मनभित्रका कल्पनाहरू र तिनै परिकल्पनाको दायराबाट उठेर हेर्ने र भोग्ने जिन्दगीका समथल पहेलीहरू, दुःखमा, सुखमा, पीडामा, उमङ्गमा, हर पल हर क्षण रुँदै रुँदै हाँस्दै हाँस्दै फेरि जिन्दगीका गोरेटोमा हिँड्नुपर्ने यात्राहरू, एकछिनको दुःख फेरि एकछिनको सुख, सुख र दुःखका क्षणिक सिक्काका दुई पाटो जस्तो यी जिन्दगीका घाम छायाहरू, कहिले सुख कहिले दुःख। म सुनाउँछु मेरो कथा डियर कल्याण। त्यो केटाको नाम वास्तवमा यसबाट आउँथ्यो, मानौ उसको नाम शरण हो। मैले अघि नै अवगत गराए कि चिटिक्क परेर हिँड्थ्यो र मलाई मन पर्यो, आफू जस्तै लाग्यो। तर जति जति उसलाई मन पराउँदै गए त्यति त्यति उसको बारेमा नाना किसिमका कुराहरू सुन्न थाले मैले। र एक दिन कसैको मुखबाट सुने उसलाई उसको श्रीमतीले छोडेकी रहेछ डियर कल्याण। र एकजना छोरी श्रीमतीले लिएर हिँडेकी र अर्को छोरी उसलाई त्यहीँ छोडेकी रहेछ। पशुपतिको पार्टीमा बस्दो रहेछ। जब यो कुरा थाहा पाएँ मलाई रातभरि निद्रा लागेन। फेरि अर्को दिन मलाई उसकै आफन्तहरूले भने, के फरक पर्छ र, माया गर्ने केटा छ, केटा राम्रो छ। अनेक कुराहरू सुने। 14 वर्षको उमेरमा भावनाले, दिमागले भन्दा मुटुले धेरै काम गर्ने त्यो उमेरमा म बहकिँदै गएँ डियर कल्याण, र बिस्तारै बिस्तारै उसलाई मनको मझेरीमा सजाउँदै गएँ। उसको असाध्यै माया लाग्न थाल्यो र मैले सोचेँ एकजना छोरी भए पनि म उसलाई हेर्छु र उसैसँग जिन्दगी बिताउँछु। मैले त्यतिसम्म सोचेँ डियर कल्याण, र मेरो कुरालाई धेरैले सहमति पनि जनाए। उसका आफन्तहरूले कतिले मलाई गाली गरे, नराम्रो शब्दहरू पनि प्रयोग गरे, तर मैले चुपचाप सहँदै गएँ र शरणलाई आफ्नो बनाउने निर्णय गरेँ डियर कल्याण। विक्रमसम्म 2053 सालको कुरा हो। त्यो साल मेरो बिहे हुने कुरा थियो शरणसँग। विवाह गर्नु अगाडि पनि नाना किसिमका कुराहरू उठ्थे मनमा, तर एउटा केटी मान्छे हार्न सकिन। सोचे उसँग जिन्दगी बिताएर के बिग्रन्छ र, म पनि त आखिर गरिबकी छोरी हुँ, मेरो पनि त के नै छ र। उसलाई आफ्नो बनाउँछु, सुधार्छु, एउटा खुसीको जिन्दगी दिन्छु, उसको छोरीलाई आफूले स्वीकार्छु। सकारात्मक सोचमा मेरो प्रेमले सही निर्णय लियो डियर कल्याण। मैले उसलाई आफ्नो बनाएँ। विक्रमसम्म 2053 सालमा गुहेश्वरीमा उसले मलाई सिन्दूर लगाइदियो र एउटा तिलहरी लगाइदियो। त्यति मात्र हो उसले मलाई दिएको। विवाह पश्चात म उसँगै गएर बस्न थालेँ, अर्थात् उसँगै ऊ बसेको पशुपतिनाथको पार्टीमा गएर बस्न थालेँ। दिनहरू बित्दै गए। त्यति बेला मैले सोचेँ अब त केही गर्नुपर्छ। त्यही सोचेर होला सायद मैले पशुपतिमा एउटा पसल थापेँ, फूल र प्रसादहरूको पसल। म पसल जान्थेँ। सानो छोरी थिए उसको, छोरीलाई पनि लिएर जान्थे र मलाई माया लाग्थ्यो। दिनभरि पसलमा बस्थे। बिहान र बेलुका असाध्यै राम्रो पसल चल्थ्यो डियर कल्याण। म कुरा गर्छु दुःखको, म कुरा गर्छु पीडाको। त्यो 14 वर्षको उमेर, एकजना छोरी सहित स्वीकारेको श्रीमान, ऊ गाइड गर्ने बहानामा दिनभरि कहाँ जान्थ्यो थाहा छैन। म फूल र प्रसाद बेच्थेँ। बिहान पशुपतिमा दर्शन गर्न आउनेहरूको लाम लाग्थ्यो, घुइँचो चल्थ्यो। सबैलाई फूल दिन हम्मे हम्मे पर्थ्यो। असाध्यै राम्रो व्यापार हुन्थ्यो। नढाँटेर भनौँ भने डियर कल्याण, हरेक महिना म 1 तोला सुन जोड्थेँ। समय गुज्रदै गए, म आमा बन्ने भए। त्यसो त मलाई विवाह गरेर ल्याएको केही दिनमै शरणले मलाई पिटेको थियो डियर कल्याण, मलाई हिर्काएको थियो। मलाई राम्रोसँग याद छ, म सुत्ने कोठामा खाट पनि राम्रो थिएन। इँटाहरूको खुट्टा बनाइएको खाटमाथि सुतेको थिएँ। एक दिन उसले मलाई त्यो खाटबाट तानेर तल झार्यो। मलाई नरमाइलो लाग्यो। जे भए पनि सहे, जस्तो भए पनि आफ्नो हो जस्तो लाग्यो। चुपचाप सहे। यता पसल गर्न थालेपछि अलिकति राम्रो भए जस्तो लागेको थियो डियर कल्याण। सबै कुरा राम्रो भए जस्तो लागेको थियो। एक दिनको कुरा हो, त्यति बेला मेरो पेटको बच्चा 7 महिनाको थियो, अर्थात् मेरो पेटभित्र थियो बच्चा। छोरी थिए। एकजना आफन्तको घरमा जन्मदिनको निम्ता थियो। त्यो निम्तो मान्न म गएकी थिएँ र शरण पनि त्यहीँ आएको थियो। र त्यो दिन एकजना मेरो चिनेको साथीले गुड न्युज भनेर मलाई जिस्कायो। म लाजले राती भए र टाउको तलतिर झुकाए डियर कल्याण। झुक्नु स्वाभाविकै थियो। 14-15 वर्षको उमेरमा आमा बनेकी म, लाज लाग्नु स्वाभाविकै थियो। तर घर आएपछि शरणले मलाई गाली गर्न थाले, नाना किसिमको गाली गरे र उसले सबैको अगाडि गाली गरेपछि त्यो दिन म त्यो जन्मदिनको पार्टी निम्तो नखाएर घरमा आएँ र ऊ घरमा आएर भन्यो, त्यहाँबाट भागेर आएपछि मेरो बेइज्जत भयो भने, यतिसम्म भने कि पेटको बच्चा फालिदिए भने। नराम्रोसँग पिट्यो डियर कल्याण। मलाई नरमाइलो लाग्यो। सब चिज छोडेर आए कि म, सब चिज गुमाएर आए कि। मैले सोचेको थिएँ उसलाई सुधार्छु, उसको माया पाउँछु। हेर्दा राम्रो थियो केटा, चिटिक्क परेको लुगा लाउँथ्यो, सब चिज राम्रो जस्तो लाग्थ्यो। तर बाहिर राम्रो भएर के हुँदो रहेछ र भित्रभित्रै भत्किसकेपछि। र त्यसपछि म अर्को दिन गएँ, दिदीको घरमा गएँ। दिदीले जसो तसो सम्झाएपछि म फर्केर आएँ।
यसरी दिनहरू बित्दै गए डियर कल्याण। समय यसरी गुज्रदै गयो। समय गुज्रदै जाने क्रममा नाना किसिमका अपमान र लाञ्छनाहरू सहँदै गए मैले। जिन्दगीका दुःखहरू, जिन्दगीका सुखहरू, जिन्दगीका पीडाहरू, जिन्दगीका उमङ्गहरू सब चिज भोग्दै गए डियर कल्याण। समयले भोगेका मेरा अनगिन्ती चोटहरूभित्र मैले तिनै जिन्दगीलाई माला जस्तै उनेर आफ्नो छातीभित्र लगाएकी छु र आज शब्दमा लेखिरहेकी छु म मेरो कथा। यो मेरो दुःखको कथा हो डियर कल्याण। यो मेरो पीडाको कथा हो। यो मैले भोगेको कथा हो। यी भोगाएका अनगिन्ती पाटोहरूभित्र जब म आफूलाई लुकेर हेर्छु, जिन्दगीका यी अनगिन्ती पाटोभित्र जब म आफूलाई समाहित गरेर हेर्छु, मेरा अनगिन्ती चोटहरूमा, मेरा अनगिन्ती खोटहरूमा, मेरा मनभित्र आइरहने अनगिन्ती भुमरीहरूमा म फसिरहेको मेरो जिन्दगीको अतीत म आज भत्काउन चाहन्छु। र जिन्दगीको त्यो खुसीभित्र यति धेरै रम्दै रम्दै म यति धेरै दुःख र पीडाको सागर तरेर आएकी छु डियर कल्याण। त्यसैले त आज तपाईँलाई लेखिरहेकी छु म मेरो कथा। बस मेरो आफ्नो कथा लेखिरहेकी छु म तपाईँलाई, बस मेरो आफ्नो।
मेरो मनको ढुकढुकीमा मायालुको बास भयो।
डियर कल्याण, भाग्यले डोर्याउँदै लाने मान्छेका कहाली लाग्दा दिनहरू, भाग्यले सोझ्याउँदै लाने मान्छेका रमाइला पलहरू समयले जब लतार्दै लान्छ, मान्छे एउटा लास जस्तै बाँधिएको समयबाट घस्रदै जाँदो रहेछ। म पनि त्यसै गरी हिँडिरहेँ। पसल चल्थ्यो र पसल चलेको सबैलाई थाहा थियो। सङ्गीता थापा भनेपछि पशुपति क्षेत्रमा नचिन्ने कोही पनि थिएनन्, साराका साराले चिन्थे। यसरी समयलाई मैले गुजार्दै लागेँ डियर कल्याण। समयलाई अगाडि गुजार्दै लाने क्रममा विक्रम सम्वत 2054 सालको फागुन 17 गते मैले छोरीलाई जन्म दिएँ। छोरी जन्मी, असाध्यै खुसी लाग्यो त्यति बेला। सबै आफन्तहरू जम्मा भएका थिए र यसरी छोरी जन्मिएपछि पनि मेरा दुःखका दिनहरू त्यत्तिकै थिए। सङ्घर्ष गर्थे म, पसल चलाउनु थियो। श्रीमानको ठेगान हुँदैन थियो, ऊ कहाँ जान्थ्यो, के गर्थ्यो, गाइड गर्ने बहानामा जान्थ्यो र बिस्तारै बिस्तारै ऊ रक्सीको लतमा डुब्दै गइरहेको मैले थाहा पाइसकेकी थिएँ। म उसलाई जति सम्झाउँथे ऊ मान्दैन थियो डियर कल्याण, मलाई गाली गर्थ्यो। कहिलेकाहीँ ऊ राम्रोसँग बोले पनि अन्त्यमा ऊ नरमाइलो गरेर मलाई अपमान गर्थ्यो, मलाई गाली गर्थ्यो। तर जसो तसो दिनहरू गुजार्दै गए। मैले अघि नै अवगत गराएँ, पसल असाध्यै राम्रो चल्थ्यो। महिनामा 70-80 हजारसम्मको कारोबार चल्थ्यो र नाफा पनि त्यत्तिकै हुन्थ्यो। सब चिज राम्रो थियो। विक्रमसम्म 2056 सालमा मैले मेरो दिदीसँग कुरा गरेँ। दिदीसँग अलिकति पैसा थियो। दिदीहरूको त राम्रो र असल ठाउँमा विवाह भएको थियो। उनीहरू हुने खाने नै थिए, नराम्रो त मेरो मात्रै थियो। यसरी दिदीसँग कुरा गरेपछि दिदी र मैले गुहेश्वरीमा जग्गा किन्यौँ। ढाँटेको होइन डियर कल्याण, अहिले त्यो जग्गाको मोल झन्नै झन्नै 14 लाख रुपियाँ आउन पर्छ। गुहेश्वरीमा दिदी र मैले जग्गा किन्यौँ। त्यही पशुपतिको पसलले। सबै कुरा राम्रो हुँदै थियो। विक्रमसम्म 2059 साल लाग्यो डियर कल्याण। दाईको विवाह भइसकेको थियो। तेजमा पशुपतिमा असाध्यै ठुलो मेला लाग्थ्यो, अहिले पनि लाग्छ। सबैजना नाच्थे नाच्थे गाउँथे। हाम्रो व्यापार पनि असाध्यै चल्थ्यो। पानी खाने समयदेखि लिएर फुल प्रसाद किन्नेहरूको त्यत्तिकै भिड चल्थ्यो। त्यही दिनको कुरा हो। त्यति बेला मेरो दाई ड्राइभर पेसामा हुनुहुन्थ्यो।
त्यो दिन भाउजू असाध्यै नाच्नु भएको थियो। दाईको श्रीमती तीजमा मलाई राम्रोसँग याद छ। त्यसको दिनको कुरा हो, त्यही दिनको घटना हो। दाई अचानक हराउनु भयो। देशमा भयानक युद्ध चलिरहेको थियो। को कति बेला मर्छ ठेगान थिएन। मर्ने र मार्नेको बेठेगानको बेलामा दाई हराउनु भयो। दाईको खोज चल्यो र पछि सातो बाटोदेखि गोदावरी जाने हरिसिद्धि भन्ने ठाउँमा केही दिनपछि दाईको लास भेटियो। कसले मार्यो, कहाँ मार्यो, के को लागि मार्यो थाहै भएन। त्यति बेला मर्ने मान्छेहरूको ठेगान हुँदैन थियो। देशमा मान्छे पनि कुकुर जस्तै मरे। देशको परिवर्तनको नाउँमा देश परिवर्तन हुन्छ र देश स्वर्ग बन्छ भन्ने नाउँमा नेताहरू युद्ध लडे, बन्दुक बोके। मेरो दाई जस्तै हजारौं मान्छेहरू, निर्दोष मान्छेहरू मरे। तर आज तिनै नेता आलिशान बंगलामा बस्छन्, ठुला ठुला घरमा बस्छन्, महँगा महँगा गाडीहरू चढ्छन्, अझै देश चलाउने कुरा गर्छन् र विकासका कुरा गर्छन्। लाज बचाएर मैले मेरो दाई जस्तै हजारौं बहिनीहरूले हजारौं दाई गुमाएका छन्। तर नेताहरू एकजना पनि नमरेको जस्तै फुर्ती साथ टाई र सुटमा हिँड्छन्। दुःखको कुरा, देशलाई परिवर्तन गर्ने बहानामा तिनीहरू आफू मात्र परिवर्तित भए, आफू मात्र महँगो र महँगो घरमा बसे। आज सम्झँदा दुःख लाग्छ। खैर, यस्तो कुरा गरेर के हुन्छ र डियर कल्याण, म आफ्नै दुःखका कुरा गर्छु, फेरि फर्कन्छु आफ्नो दुःखतिर। यसरी दाईको मृत्युपछि शोक व्याप्त भयो। भाउजूको समस्या थियो, सन्तान थिए एउटी, एक्लो भाउजू के गर्नु। आमाको पशुपति विकास कोषमा जागिर थियो। मेरो बुबा पनि सामान्य जागुरी ड्राइभरी पेसा थियो। सानोमा हुँदा थुप्रै सन्तानहरू थिए, खुवाउन लाउन गाह्रो थियो बुबा आमालाई। त्यसैले त मैले पढ्न नसकेकी। दिदीहरू त जसो तसो पढे, राम्रो घरमा पढे र सबै कुरा राम्रो भए। पढ्न नसकेकी चेलीमा दुःख र पीडामा र सङ्घर्षमा दिनहरू गुजार्दै गएँ मैले। यसरी दिनहरू बित्दै गए डियर कल्याण, समय गुज्रदै गए। विक्रमसम्म 2059 सालमा शरण झन् पछि झन् बिग्रदै गएपछि एक दिन मैले उसलाई भने, अब बाहिर जानु पर्यो, यसरी यो गाइड गरेर केही काम छैन। ऊ त्यो दिन मसँग झगडा गर्यो। जे जस्तो झगडा गरे पनि आफ्नो श्रीमान भएको नाताले मैले उसलाई मलेसिया पठाउने विचार गरेँ र जहाँ तहाँबाट पैसा खोजेँ। त्यति बेला पैसा थिएन मसँग र सानो पैसा खोज्न त्यति गाह्रो थिएन। जसो तसो मैले पैसा जुटाएँ। झन्डै झन्डै 1,70,000 जम्मा गरेर मैले उसलाई मलेसिया पठाएँ। यता छोरी ठुली हुँदै थिए। छोरीलाई मैले यता पढाउने तर्खर गर्दै थिएँ। उता श्रीमान मलेसिया दिनभरि पसलमा जान्थे। बिहान र बेलुका असाध्यै पसल चल्थ्यो, त्योभन्दा पनि बिहान चल्थ्यो, दिउँसो कम चल्थ्यो। त्यति बेला कोठामा आउँथे। दुईजना छोरीहरूलाई पढाउनु पर्ने। काठमाडौँको म बोर्डिङ स्कुलमा राखेकी थिएँ। मैले सोचेकी थिएँ मैले पढ्न सकेन पैसा नभएको कारणले, तर यिनीहरूलाई म त्यसरी रोक्न चाहन्न, त्यसैले पढाउँथे उनलाई। बोर्डिङ स्कुलमा पढाउँथे डियर कल्याण, महँगो पैसा तिर्थे। जे जस्तो भए पनि श्रीमान विदेश गएको छ भनेर खुसी लाग्थ्यो। कहिले माइतीमा जान्थे, कहिले आफन्तहरू अर्थात् श्रीमानका आफन्तहरूलाई भेट्थे। जसो तसो दुःखका दिनहरू गुजारिरहे मैले, दिनहरू बिताइरहे। यसरी श्रीमान मलेसियाबाट 3 वर्षपछि फर्किएपछि फेरि उहाँको आनी बानी त्यस्तै हुन थाल्यो डियर कल्याण। मैले धेरै सम्झाएँ। उहाँले जति पैसा जाँदा खर्च भएको थियो त्यति नै पैसा नेपाल फर्काउनु भयो, त्योभन्दा केही पनि फर्काउनु भएन। मलाई नरमाइलो लाग्थ्यो डियर कल्याण, आफ्नो श्रीमान बरालिएर हिँडेको देख्दा। कहिलेकाहीँ बेलुका असाध्यै पिएर आउनुहुन्थ्यो उहाँ। मैले भन्थेँ यसरी खायो भने बानी लाग्छ र बानी छुट्न गाह्रो हुन्छ। मैले सम्झाउँदै गएँ, आदर गर्थेँ म उहाँलाई, तर बिस्तारै बिस्तारै बानी छुट्दै छुट्न नसकेपछि मैले गाली गर्न थालेँ र हामी बीचमा झगडा पर्दै जान थाल्यो। मैले धेरै सम्झाउँथेँ डियर कल्याण, मैले धेरै कुराहरू सुनाउँथेँ उहाँलाई, तर कहिल्यै पनि नमान्ने मेरो श्रीमानको बानी देखेर म दिक्क हुन्थेँ। घरमा दुईजना छोरी छन्, एउटा श्रीमानको, पहिलो श्रीमतीको। मैले कहिल्यै पनि छुट्याएन उनीहरूलाई, सधैँ एउटै र एकै किसिमको व्यवहार गरे उनीहरूमाथि। कहिलेकाहीँ रिस उठेर आफ्नो छोरीलाई पनि कुट्थे, पराईको छोरी भनेर कहिले हेपिन, दुवैलाई समान व्यवहार गर्थे। यो कुरा सबैलाई थाहा छ। र त्यसपछि आफू बस्ने कोठा सानो भयो भनेर अलिकति ठुलो कोठा लिएँ मैले। पसलको कमाइले पुगेको थियो। यतातिर जग्गा किनेकी थिए, घर बनाउने सुरसार कस्दै थिए। तर श्रीमानको व्यवहारले म यति कमजोर हुँदै गइरहेकी थिएँ। मलाई साथ दिनुको साटो जब मैले अपहेलना सहन्थेँ, मलाई साथ दिनुको साटो जब मैले नराम्रा कुराहरू र नराम्रा वचनहरू सहन्थेँ, त्यति बेला यति नरमाइलो लाग्थ्यो डियर कल्याण। म कसरी भनौँ, म कसरी सुनाऊ तपाईँलाई मेरो कथा, म कसरी भनौँ डियर कल्याण तपाईँलाई मेरो कथा, बस मेरो आफ्नो कथा कसरी सुनाऊ तपाईँलाई, बस मेरो आफ्नो कथा।
कसको आँखा लाग्यो भरै।
पुनः स्वागत छ तपाईँलाई कार्यक्रम मेरो कथामा। कार्यक्रम मेरो कथा तपाईँ प्रत्येक बिहिबार 12 बजेदेखि 2 बजेसम्म र प्रत्येक बुधबार राति 10 बजेदेखि 12 बजेसम्म सुन्न सक्नुहुन्छ म डियर कल्याणको साथमा। र कार्यक्रम मेरो कथा सत्य घटनामा आधारित कार्यक्रम हो र कार्यक्रम मेरो कथामा तपाईँ आफ्ना जीवनका वास्तविक घटनाहरू मलाई सुनाउन चाहनुहुन्छ भने तपाईँ फेसबुक प्रयोग गर्नुहुन्छ भने फेसबुकको सर्च बक्समा जानुहोस्, त्यहाँ गएर KALYN Kalyan GAUTM Gautam type गर्नुहोस्, कल्याण गौतम टाइप गर्नुहोस्, त्यहाँ तपाईँ मलाई भेट्नुहुन्छ र अफलाइन म्यासेज छोड्न सक्नुहुन्छ तपाईँ मलाई। कार्यक्रम मेरो कथा यदि तपाईँसँग छ भने म तपाईँलाई सम्पर्क गर्छु। यदि तपाईँसँग तयारी अवस्थामा मेरो कथा छ भने तपाईँ मलाई इमेल मार्फत पनि पठाउन सक्नुहुन्छ। मेरो इमेल आइडी रहेको छ DEAR dear KALYN Kalyan dear Kalyan .meroktha mero katha@gmail.com। र त्यसै गरी तपाईँ मलाई यदि तपाईँले आफ्नो हातले अथवा हस्ताक्षरद्वारा आफ्नो कथा लेख्नु भएको छ भने तपाईँ मलाई सम्पर्क गर्नुहोस्, म तपाईँलाई ठेगाना दिन चाहन्छु। तपाईँ मलाई पत्राचार पनि गर्न सक्नुहुन्छ या तपाईँ इमेज एफएमको ठेगानामा पनि मलाई पत्राचार गर्न सक्नुहुन्छ। यो भयो तपाईँलाई मैले मेरो कथा कसरी पठाउने भन्ने कुराको बारेमा जानकारी गराएको। र यदि तपाईँ कार्यक्रम मेरो कथामा तपाईँका काल्पनिक कथाहरू छन् तर कथा अत्यन्तै मार्मिक छन् भने कृपया मलाई नपठाउनुहोला। म यो पनि आग्रह गर्न चाहन्छु, कार्यक्रम मेरो कथा मार्मिक कथाको कार्यक्रम होइन, यो सत्य कथाको कार्यक्रम हो। यदि तपाईँ कार्यक्रम मेरो कथाबाट प्रसारण भएका सत्य कथाहरू जुन प्रेरणादायी छन्, तर हरेक कथाहरू प्रेरणादायी हुन सक्छन्, हरेक सत्य कथाहरू प्रेरणादायी हुन सक्छन्, तर तीमध्ये केही कथाहरू जो अत्यन्तै मन छुने कथाहरूको सँगालो अर्थात् कार्यक्रम मेरो कथाको मेरो कथा भाग 3 पुस्तक पनि बजारमा आएको छ, तपाईँ किनेर पढ्न सक्नुहुन्छ। मेरो कथा भाग 3 किताब बजारमा छ, तपाईँ भोटाहेटीको एमके बुक्समा गएर यो लिन सक्नुहुन्छ। त्यसैगरी मेरो कथा भाग 3 मात्र होइन, भाग 2 र भाग 1 पुस्तक पनि बजारमा उपलब्ध छ। त्यसैगरी तपाईँ मेरो उपन्यास रेडियो छाप सलाई पनि तपाईँ पढ्न सक्नुहुन्छ। तपाईँहरूले मन पराएर अत्यन्तै राम्रोसँग बिक्री भएको र अत्यन्तै धेरै रुचाइएको उपन्यास रेडियो छाप सलाई यदि तपाईँले पढ्नु भएको छैन भने पढ्न सक्नुहुन्छ। यो कुरा पनि जानकारी गराउन चाहन्छु म कार्यक्रम मेरो कथा मार्फत। र तपाईँलाई फेरि पनि भन्छु, कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, के गरिरहनु भएको छ, दुःखमा हुनुहुन्छ या सुखमा हुनुहुन्छ, जहाँ रहे पनि जस्तो रहे पनि खुसी रहनुहोस्।
नबोले पनि, नभेटे पनि, नदेखे पनि म यो आवाज मार्फत तपाईँलाई भेटिरहेको छु, तपाईँको नजिक बसेर तपाईँलाई सुनाइरहेको छु मानिसहरूका जीवनका वास्तविक घटनाहरू। काममा व्यस्त हुनुहुन्छ भने काम गर्नुहोस्, सबभन्दा ठुलो कुरा काम हो। म सानो काम गर्दैछु, म सानो मान्छे हुँ कहिल्यै पनि नभन्नुहोला, किनकि काम कहिल्यै पनि कहीँ पनि सानो हुन सक्दैन। विचारलाई ठुलो बनाउनुहोस्, विचार सानो नबनाउनुहोस्। काम सानो कहिल्यै हुँदैन। र यदि तपाईँ नेपालमा हुनुहुन्छ र लोड सेडिङको कारणले या अन्य कुनै कारणले यदि तपाईँले भर्खरै रेडियो ट्युन गर्नुभएको छ भने मैले आज सङ्गीता थापाजीले पठाउनु भएको उहाँको वास्तविक जीवन घटना तपाईँलाई सुनाइरहेको छु। यदि तपाईँले भर्खरै रेडियो ट्युन गर्नुभएको छ भने म उहाँको जीवनको अघिल्लो अंश एकपटक रिक्याप गर्न चाहन्छु तपाईँहरूको लागि। सङ्गीताको जन्म विक्रम सम्वत 2038 साल असोज 29 गते काठमाडौँको कालो पुलमा भएको हो। उहाँ चारजना दिदी बहिनी मध्येकी साइली छोरी हुनुहुन्थ्यो। उहाँको एकजना दाई पनि हुनुहुन्थ्यो। बुबा ड्राइभर पेसामा, आमा पशुपति विकास कोषमा काम गर्नुहुन्थ्यो। यसरी उहाँको बालापन पशुपति क्षेत्र वरपर बित्यो। उहाँले त्यही नजिकैको स्कुलमा पढ्नुभयो र सानोमा पढ्न नसकेको र आर्थिक अवस्थाको कारणले उहाँले पशुपतिबाट रुद्राक्ष ल्याएर त्यसलाई माला उनेर बेच्नुहुन्थ्यो र त्यही पैसा लिएर उहाँ पढ्नुहुन्थ्यो। त्यसै क्रममा उहाँ 14 वर्षको हुँदा उहाँले जागिर गर्नुभयो। काठमाडौँको सानो गौचरण स्थित एसी बनाउने एउटा एसी मर्मत गर्ने एउटा कारखानामा काम गर्नुभयो। त्यहाँ एकजना मानिस आउनुहुन्थ्यो, उहाँले सङ्गीता थापालाई मन पराउनुहुन्थ्यो, तर त्यो कुरालाई उहाँले अस्वीकार गर्नुभयो र त्यसपछि उहाँको एकजना मानिससँग परिचय भयो। उहाँको नाम शरण हो। शरणसँग परिचय भएपछि उहाँले शरणलाई मन पराउनु भयो। शरण पशुपतिमा टुरिस्ट गाइड गर्नुहुन्थ्यो र शरणलाई मन पराइसकेपछि उहाँले शरणसँग जिन्दगी बिताउने कुरा सोच्न थाल्नुभयो र यसरी उहाँले मन पराउन थालेपछि शरणको विवाह भइसकेको र एउटा श्रीमतीले छोडेर गएको र एउटा बच्चा शरणलाई छोडेको कुरा जब उहाँले सुन्नुभयो, उहाँ अत्यन्तै पश्चातापमा पर्नुभयो, तर पनि उहाँले शरणलाई विवाह गर्नुभयो। यसरी उहाँले त्यति ठुलो त्याग र तपस्याबाट शरणसँग विवाह गरिसकेपछि उहाँले पशुपतिमा एउटा पसल थाप्नुभयो र त्यो पसलले पशुपतिमा दर्शन गर्न आउने दर्शनार्थीहरूका लागि फूल र प्रसाद उपलब्ध गराउँथ्यो। अत्यन्तै राम्रो पसल चल्थ्यो। उहाँको भनाइअनुसार उहाँले महिनामा 1 तोला सुन जोड्नुहुन्थ्यो। पसल एकदमै राम्रो चल्थ्यो र त्यसै क्रममा उहाँ आमा हुनु बन्न थाल्नुभयो र आमा बन्न थालेको 7 महिनामा उहाँ एकजनाको घरमा गएको बेला कसैले उहाँलाई जिस्काएर गुड न्युज भन्यो र उहाँ लाजले टाउको तल झुकाउनु भयो। त्यो गुड न्युज भन्ने केटा थियो र त्यसपछि शरणले बेलुका गाली गर्नुभयो, दुवैजनाको झगडा पर्यो र त्यसपछि उहाँहरूको बीचमा अलिकति नरमाइलो वातावरण सिर्जना हुँदै गयो। त्यो बीचमा सङ्गीताले छोरीलाई जन्म दिनुभयो, पसल चल्दै गयो र यसरी अगाडि बढ्दै जाने क्रममा विक्रम सम्वत 2056 सालमा सङ्गीताले दिदीसँग मिलेर त्यहीँ नजिकै जग्गा पनि किन्नुभयो, जग्गा पनि जोड्नुभयो। सबै कुरा राम्रो हुँदै थियो। तर विक्रम सम्वत 2059 सालमा आएर उहाँको दाईको लास भेटियो काठमाडौँको हरिसिद्धिमा र युद्ध चलिरहेको बेला त्यो लास भेटियो। उहाँहरूलाई अत्यन्तै नरमाइलो लाग्यो। त्यति बेला तीजको दिन थियो, 2059 सालको तीजको दिन। उहाँको भाउजू तीजको व्रत बस्नुभएको थियो, श्रीमानको लागि नाचगान गर्नुभएको थियो। तर त्यसपछिको त्यो दुखद घटनाले एकदमै नरमाइलो भयो। त्यसपछिका दिनहरूमा उहाँको भाउजूले पनि अर्को विवाह गर्नुभयो, किनकि बाध्यता थियो। यसरी पारिवारिक वातावरण दुःखका साथ उहाँले गुजार्नुभयो र त्यही साल उहाँले शरणलाई मलेसिया पठाउनुभयो र 3 वर्षको मलेसिया बसाइपछि शरण काठमाडौँ फर्कनुभयो। काठमाडौँ फर्केपछि उहाँको घरको वातावरण राम्रो हुन्छ कि जस्तो उहाँलाई लागेको थियो, तर त्यो हुन सकेन। यहाँसम्मको कथा मैले तपाईँलाई सुनाएँ, तर म अब उहाँहरूको जीवनमा कस्तो घटना घट्छ, उहाँहरू कसरी अगाडि बढ्नुहुन्छ म तपाईँलाई सुनाउन चाहन्छु। सङ्गीता थापाको जीवनको वास्तविक घटना यो गीतपछि।
मन मिल्ने मान्छे कतै भेट्यौ कि तिमी।
डियर कल्याण, कहिलेकाहीँ सम्झेर हेर्छु म मेरो जिन्दगीलाई। जब जब सम्झन थाल्छु मेरा अतीतका घटनाहरू, जब जब सम्झन थाल्छु मेरा ती दुःखका दिनहरू, मन उदेक लागेर आउँछ। श्रीमान मलेसियाबाट फर्कियो डियर कल्याण, म सुनाउँछु आज मेरो कथा तपाईँलाई। श्रीमान मलेसियाबाट फर्किएपछि यता मेरो पसल राम्रोसँग चलिरहेको थियो, तर श्रीमानको बानी सुध्रेन। दुईवटा छोरीहरू, व्यवहार चलाउन गाह्रो हुन्थ्यो। काठमाडौँको महँगी, जसो तसो आफ्ना जिन्दगीका कर्मका दिनहरूलाई अगाडि बढाउँदै गइरहेको थिएँ। त्यति बेला अचानक म मेनिन्जाइटिसको बिरामी परेँ। पसलमा बस्ने मानिस हुँदैन थियो। श्रीमान बस्थ्यो, तर ऊ त्यति राम्रो मन लगाएर पसलमा बस्दैन थियो। सब चिज लथालिङ्ग भए। मेनिन्जाइटिसको बिरामी भएर म काठमाडौँ मेडिकल कलेजमा भर्ना भएँ। सिनामङ्गलमा म भर्ना हुँदा ऊ आएन। आमा र दिदीहरू दिनरात मलाई बस्थे। म मर्ने कि बाँच्नुको दोसाँधमा हुन्थे। एक दिन ऊ अस्पतालभित्र प्रवेश गर्यो। मुख असाध्यै गनाएको थियो उसको, रक्सीले मातेर आएको थियो। त्यति आमा र दिदीले गाली गर्नुभयो, ज्वाइँ साहब किन यसरी आएको भनेर। मलाई नरमाइलो लाग्यो। आफ्ना जिन्दगीका विगतहरू सम्झे डियर कल्याण। अस्पतालको बिस्तारामा सुतिरहेकी थिए। छोरी थिए, अर्कै छोरी पनि थिए। सौताकी छोरी भए पनि आफ्नो जस्तै गरेर पालेकी थिए। दुःखमा कराउँथे, रिसमा दुवैलाई गाली गर्थे, तर माया पनि उत्तिकै गर्थे। आफ्नो छोरीलाई जस्तै गर्थे डियर कल्याण। ढाँटेकी थिइनँ मैले। म बेडमा जब पल्टन्थेँ अस्पतालको आफ्ना अतीतका घटनाहरू हेर्थे। थुप्रै पैसा खर्च भइरहेको थियो अस्पतालमा बस्दा। दुईजना छोरीहरूको पढाइ, घर खर्च, कोठा भाडा। किनकि पशुपतिमा त्यति बेला पशुपतिका मान्छेहरूलाई हटाउने आन्दोलन चलेको थियो। त्यति बेला म अघि अघि लागेर पुलिस थानासम्म पुग्थेँ। आन्दोलन गरेकी थिएँ डियर कल्याण मैले। पत्रिकामा फोटो समेत निस्किएको थियो मेरो। नेता जस्तो बनेर हिँड्छस् भनेर कति आफन्तहरूले गाली गर्थे, तर हिँडेकी थिएँ म। आफ्नो अधिकारको लागि लड्नुपर्छ भन्ने मैले जानेकी थिएँ डियर कल्याण। तर जे जस्तोरी जसको लागि लडे पनि आफ्नो श्रीमानको लागि लड्न असाध्यै गाह्रो हुँदो रहेछ। यसरी गाह्रो हुँदै गयो डियर कल्याण मलाई। जसो तसो अस्पतालबाट भर्ना भएर निस्के। डाक्टरले आराम गर्नुपर्छ, 2-3 महिनासम्म हिँड्नु हुँदैन भन्नुभयो। कसरी हिँड्नु डियर कल्याण? पसलमा बस्ने मान्छे हुँदैन थियो, श्रीमानको ठेकान नहुने, मातेर आउनु पर्ने। गर्दा गर्दा उसलाई रक्सी नभई नहुने लत लागिसकेको थियो। ऊ दुर्व्यसनीको शिकार हुँदै गए। गरिबका दिनहरू गरिबीमा बित्दै जान्छन् भन्थे मान्छेहरू। साँच्चै त्यसो हुँदो रहेछ। गरिबीबाट माथि उठेकी म दिदीहरूलाई हेर्थे, बहिनीलाई हेर्थे। बहिनी दुबईमा बसेकी छे, जेरोक्स कम्पनीमा काम गर्नुहुन्छ ज्वाइँ साहब। कमाइ असाध्यै राम्रो छ दुबई भए पनि। दिदीहरूको त्यस्तै राम्रो छ। धरानमा बस्ने दिदी त्यत्तिकै राम्रो। बाबरमहलमा आफ्नै घर छ अर्को दिदीको। म गरिबीभित्र भासिँदै थिएँ। नरमाइलो लागिरहेको थियो। अनेक बहाना सोच्दै थिए डियर कल्याण। त्यति बेला एकजना पशुपतिकै मानिससँग भेट भयो। सबैजनासँग चिनजान हुन्थ्यो। म सबैजनासँग बोल्थेँ। म दिल खोलेर भन्छु डियर कल्याण, पशुपति क्षेत्रमा सङ्गीता थापा भनेर नचिन्ने कमै होलान्, बिरलै होलान्। त्यसै क्रममा एकजना मानिससँग भेट भयो। उहाँले मलाई भन्नुभयो, तिमी इजरायल जान्छौ, मैले कति पैसा कमाइ हुन्छ? त्यति बेला उहाँले भन्नुभयो, राम्रो हुन्छ, नेपाली 1 लाखदेखि 3 लाखसम्म पठाइरहेका उदाहरणहरू छन् यहाँ। सुरु सुरुमा त जहाँ पनि गाह्रो हुन्छ। मैले धेरै कल्पे डियर कल्याण, धेरै सोचे। दुःखको भारी बिसाउनुभन्दा विदेशी भूमिमा गएर लड्नु र त्यहीँ गएर सङ्घर्ष गर्नु उचित हुन्छ जस्तो लाग्यो। त्यति बेला आफ्नी आमालाई ल्याएर राखेकी थिए। मेरी आमा त्यहीँ आउनुभएको थियो।
त्यहीँ सजिलो हुन्छ काम गर्न भनेर पशुपति विकास कोषमा काम गर्ने आमालाई त्यहीँ राखेकी थिए। एक किसिमले आमालाई राख्नु राम्रो थियो भने अर्को किसिमले स्वार्थ पनि थियो, नातिनीहरूलाई हेर्नुहुन्छ भनेर। यसरी दिनहरू बित्दै गए। एक दिन मैले दिदीहरूसँग सल्लाह गरेँ, आमासँग सल्लाह गरेँ र त्यति बेला 6,50,000 पैसा जम्मा गर्नुपर्ने भयो। र त्यसपछि गुहेश्वरीको 5 आना जग्गा आफ्नै दिदीलाई बेचे। जग्गा बेच्दा दिदीले भने, चिन्ता नगर बहिनी, तैँले मलाई जतिमा बेचेकी होस् म त्यतिमै तँलाई फिर्ता गरिदिउँला। दिदीको वचन मनमा राखे र त्यसपछि पैसा खर्च गरेर म इजरायल जानको लागि तयार भएँ। राम्रो पसल चलेको थियो पशुपतिमा, सब चिज त्यहीँ थियो, विदेश त्यहीँ थियो, सब चिज त्यहीँ थियो डियर कल्याण। तर श्रीमान दुर्व्यसनी भएको कारणले सब चिज गुमाउँदै गएँ मैले। उसले झगडा गर्ने, मसँग आएर कराउने, कहिलेकाहीँ सुतेको खाटबाट लतारेर मलाई तल झार्ने, नाना किसिमका दुःख सहन थालेपछि म सँगै नबस्ने सल्लाह गरेँ र इजरायल जाने स्वीकार गरेँ र इजरायल पुगेँ। सन् 2008 को डिसेम्बर 1मा म इजरायल पुगेकी थिएँ डियर कल्याण। अत्यन्तै गाह्रो थियो इजरायलमा काम। एकजना प्यारालाइसिस भएको बुढी आइमालाई हेर्नुपर्ने, उसलाई बोकेर लैजानु पर्ने, यति गाह्रो हुन्थ्यो, यति हात दुख्थ्यो। सानैदेखि दुःख गरेकी म राम्रोसँग खान पाएन। सानोमा छोरी जन्मे, छोरीलाई र आफूलाई राम्रोसँग नखाँदै बिहान बिहान पसलमा गएर कराउनु पर्ने। स्वास्थ्यको हेरचाह गर्न कसले सक्थ्यो र डियर कल्याण। कमजोर भएकी थिएँ म, गाह्रो थियो। यसरी प्यारालाइसिस भएको बिरामीलाई जुरुक्कै उचालेर बसाल्नु पर्ने। हात यति नराम्रोसँग दुख्थ्यो डियर कल्याण। घर सम्झन्थे, आफ्नो परिवेश सम्झन्थे। त्यही पशुपतिको पसल सम्झेर इजरायलमा बसेर रुन्थे। कति राम्रो थियो, सब चिज गुमाए, जोडेको जग्गा पनि गुमाए। हुन त दिदीसँग छ, तर पनि आफ्नो नभएपछि दुःख लाग्दो रहेछ। इजरायलका दुःखका दिनहरूमा यति विघ्न रुन्थे डियर कल्याण, आफ्नो देश सम्झेर, आफ्नो घर सम्झेर, आफ्नो परिवेश सम्झेर। र त्यो छोरीको असाध्यै माया लाग्थ्यो, के गर्दै यो छोरी भन्थे। र त्यो प्यारालाइसिस भएको बिरामीलाई जब उचाल्नु पर्थ्यो हात यति साह्रै दुख्थ्यो। र एक दिन मेरो हातले काम गर्न नसक्ने भएपछि मलाई नेपाल फर्कनु पर्ने भयो। र त्यो दिन म यति नरमाइलो लाग्यो डियर कल्याण। आफ्नो अतीत सम्झे, लागेको ऋण सम्झे, 36% ब्याजमा लिएको पैसा सम्झे र हात चल्न नसकेपछि अब विदेशी भूमिमा बस्नुपर्ने कुनै उपाय छैन भनेर अस्पताल भर्ना भएकी मैले आफ्नो देश सम्झे, आफ्नो परिवेश सम्झे। अब नेपाल गएर के गर्ने, दुर्व्यसनीमा फसेको श्रीमानसँग कसरी व्यवहार गर्ने। म यति विघ्न रुन्थे डियर कल्याण। म यति आफ्ना दुःखहरू सम्झेर यति अत्तालिन्थे र यति छटपटिन्थे, लाग्थ्यो यो संसारबाट बिदा लिऊ। तर छोरी सम्झेर बाँच्न मन लाग्थ्यो डियर कल्याण। त्यो छोरीको निर्दोष अनुहार सम्झेर म बाँचिरहेँ इजरायलमा। म दुःखमा पनि बाँचिरहेँ त्यो इजरायलमा, बस इजरायलमा।
मैले मागे माया तिमीले दियौ व्यथा।
डियर कल्याण, यसरी इजरायलमा म बिरामी भएर भर्ना भएँ। हात चल्दैन थियो मेरो। 7.5 लाख जति खर्च गरेर आएकी थिएँ म। सबै जम्मा त्यति पैसा खर्च भएको थियो, गाह्रो थियो। तर जसो तसो म इजरायलमा ठिक भएँ र फेरि काम गर्न थालेँ, अर्को काम गर्न थालेँ। डियर कल्याण, सजिलो हुन थाल्यो। एउटा बुढी मानिसलाई हेर्नुपर्ने काम पाउन थाले। छोरीलाई काठमाडौँ इन्टरनेसनल स्कुलमा भर्ना गरे। त्यसपछि बिस्तारै बिस्तारै पैसा तिर्दै गए। इजरायलको मरुभूमिमा मैले 7 महिनासम्म नयाँ लुगा किनेर लगाएन डियर कल्याण। तपाईँलाई ढाँटेर भन्छु, छोरीको बोर्डिङ स्कुलको भर्ना फी तिर्नु पर्थ्यो। आफूले जग्गा किनेको ऋण थियो। त्यसमाथि जसको घरमा बसेकी थिए, जसलाई हेर्नु पर्थ्यो, उसले जोडसँग बोल्नु हुँदैन भन्थे ऊ बुढी मान्छेले। श्रीमानले फोन गर्थ्यो काठमाडौँबाट रक्सी पिएर। म जोडले बोल्नु हुँदैन भन्दा त्यहाँ को छ कोसँग बसेकी चिज भनेर नाना किसिमका आरोप लगाउँथ्यो। म रुन्थेँ डियर कल्याण। न कसैलाई गाली गरेकी थिएँ, न कसैलाई पाप गरेकी थिएँ। किन यति विघ्न सजाय मिल्यो भनेर रुन्थेँ। आमालाई फोन गर्थे, आमाले सम्झाउनुहुन्थ्यो। दिदीलाई फोन गर्थे, दिदीहरूले सम्झाउनुहुन्थ्यो। जब छोरीसँग कुरा गर्थे मन भुलेर आउँथ्यो। छोरीले भन्थे, छोरी म छु नि आमा भनेर भन्थे। छोरीको त्यही वचनले मनमा यति ठुलो विश्वास जागेर आउँथ्यो र अझ धेरै काम गर्न मन लाग्थ्यो, अझ धेरै उत्साह बढेर आउँथ्यो। डियर कल्याण, पराई भूमि इजरायल कतिखेर बम कस्छ ठेगान हुँदैन थियो। युद्धमा होमिए जस्तै थियो देश। तर पनि समय गुजार्दै गए डियर कल्याण। मैले समयलाई अगाडि बढाउँदै लागे। बिस्तारै बिस्तारै काठमाडौँको जग्गा मैले फिर्ता लिएँ। दिदीले भनेकी थिए, तैँले पैसा दिएपछि मैले जग्गा फिर्ता गरिदिन्छु। सस्तोमा पैसा लिएको थिएँ। जति बेला मैले जग्गा फिर्ता गर्न मागेकी थिएँ त्यति बेला आनाको 11 लाख चलिरहेको थियो त्यो ठाउँमा। तर दिदीले त्यही 5 लाख रुपियाँमा जग्गा फिर्ता गरिदिए। आफ्नो भनेको आफ्नो हुँदो रहेछ डियर कल्याण। खुसी लाग्यो। र त्यसपछि मैले पैसा जम्मा गरेर घरहरू बनाउन थालेँ। घर बनाउन पैसा पठाउन थालेँ। विक्रमसम्म 2067 सालमा म नेपाल आएँ डियर कल्याण। तर श्रीमान दुर्व्यसनी भएको कारणले मैले दिदीसँग चलाक लगेर उहाँलाई सुधार केन्द्रमा लगेर भर्ना गर्ने कुरा भयो र सुधार केन्द्रमा लगे। तर उसले भर्ना हुने कुनै आँट लिएन। मसँग झगडा गर्ने, मसँग आएर कराउने, त विदेश गएर ठुली भए कि भन्ने। तर जे जस्तो भए पनि मैले दुई चार कुरा जानेकी थिएँ डियर कल्याण। घरमा टिभी हुँदा रिमोट कसरी चलाउने भनेर अनपढ जस्तै हुन्थेँ म। तर आज म ल्यापटप चलाउँछु। विदेशी भूमिमा दुई चार कुरा सिकेकी छु। मैले जान्ने सुन्ने भए भनेर श्रीमानले नाना किसिमका आरोप लगाउँथ्यो। र त्यो बीचमा अर्को श्रीमतीबाट जन्मेकी छोरी पहिलो गई, अर्थात् विवाह गरी। साह्रै नरमाइलो लाग्यो। सपना थियो उसको पनि विवाह गरेर दिने। तर ऊ गएपछि मैले छोरीलाई राम्रोसँग सम्झाएँ, छोरी त्यसरी नजानु, त्यसरी दुःखहरू बुझ्नु तिमीले। छोरीले दुःख बुझ्दै गए डियर कल्याण। समय गुज्रदै गयो र श्रीमान नसुध्रेपछि मैले विक्रमसम्म 2067 सालमै काठमाडौँमा अर्थात् बाबरमाल स्थित काठमाडौँ सिडिओ कार्यालयमा गएर डिभोर्सको फाइल दर्ता गरेँ र त्यसपछि म इजरायल फर्केँ। यतिखेर श्रीमान सुधार केन्द्रबाट फर्के पनि उसमा सुधार आएको छैन डियर कल्याण। ड्रिङ्क्स मात्र गर्ने, रक्सी खाने, जे पाए त्यही बोल्ने, मलाई थाहा छैन। मैले पठाएको पैसा खर्च गर्ने। मैले इजरायलमा 200को लुगा पनि किनेर लगाएकी थिएन त्यति बेला। जब म ऋण सम्झन्थेँ राम्रोसँग खान मन लाग्दैन थियो डियर कल्याण। मैले ढाँटेकी होइन। सङ्घर्षका दिनहरू बिताएको सम्झन्थेँ म। सानोमा 6 कक्षा पढ्दा नै रुद्राक्षका मालाहरू उनेर बेचेर 2 पैसा ल्याएर पढेको दिन सम्झे। एसी बनाउने ठाउँमा सानोतिनो पिउनको जागिर जस्तै थियो मेरो। चिया बोकेर जिन्दगी गुजारेको सम्झे। पढे लेखेको गलैँचा उद्योग चलाएको मान्छे आएर विवाह गर्छु भने जुटको खेती गर्छ कि जस्तो लाएर विवाह गरेन। आफूसँग मिल्ने दुखै गर्ने केटा रोजे। तर केटा विवाहित एकजना छोरी समेत रहेको केटा पर्यो। उसलाई पनि स्वीकारेर विवाह गरे। विवाह पश्चात पसल चले। सब चिज राम्रो होला भनेको। मेनिन्जाइटिसको बिरामी भएर महिनाौसम्म सुत्दा पनि मेरो श्रीमान मलाई हेर्न आएन। एउटा महिलालाई त्योभन्दा दुःखको कुरा र पीडाको कुरा के हुन्छ डियर कल्याण? त्यो दुःख र पीडाको र त्यो अत्यन्तै घातक कुरा के हुन सक्छ डियर कल्याण? सब चिज सहँदै गए।
तर सब चिज डुब्दै गएपछि इजरायल आए, त्यसपछि पनि श्रीमान नसुध्रेपछि डिभोर्स गर्न बाध्य भए र मैले फाइल दर्ता गरेर आएकी छु। यतिखेर डियर कल्याण, मैले काठमाडौँमा घर बनाएकी छु। मेरो घरको फोटो तपाईँलाई इमेल मार्फत पठाएकी छु। मेरो घर त्यही हो, आमा छोरी छन्। तर श्रीमानसँग सम्बन्ध विच्छेद गर्ने मनसायमा पुगिसकेकी छु। अब बस्न सक्दिनँ म। जिन्दगीको यो दुःखमा, जिन्दगीको यो पीडामा, जिन्दगीको यो दर्दभित्र धेरै ठुला घाउहरू छन् मेरा। म यतिखेर डिप्रेसनको औषधि खान्छु डियर कल्याण। म कसरी बाँचे मलाई थाहा छैन। जब म जिन्दगीबाट विश्राम लिने मनसाय व्यक्त गर्छु त्यति बेला छोरीलाई सम्झन्छु र अब श्रीमानसँग डिभोर्स गर्ने निर्णयमा समेत पुगिसकेकी छु म। र अब नेपाल छिटै फर्केर म यो निर्णयमा पुग्न चाहन्छु। मसँग सब चिज भएर पनि आज एक्लो छु डियर कल्याण। मसँग सब चिज भएर पनि गुमाइसकेको छु म। तर जे जस्तो गुमाए पनि, जहाँ गए पनि, जस्तो गए पनि म अब छोरीको लागि बाँच्छु। छोरीले एसएलसी दिएकी छ। उसले +2 सकेपछि उसलाई विदेशमा पढाउने ठुलो रहर छ डियर कल्याण। मैले आफूले पढ्न सकिनँ। 6 कक्षा पढ्दा पढ्दै रुद्राक्षका माला बेच्दै पशुपतिमा हिँडे र बेचेको पैसाले खाजा किनेर खाँदै हिँडे। त्यसैले मैले छोरीलाई धेरै पढाउन चाहन्छु, छोरीलाई असल बनाउन चाहन्छु। ऊ पढेको हेर्ने सपना छ र ऊ पढेर ठुलो मान्छे नबन्दासम्म र ऊ सफल बनेर दिदीहरूको अगाडि, अर्थात् मेरो दिदीहरूको अगाडि, आफ्नो शान र परिवारको अगाडि आफ्नो इज्जत र शानका साथ उसले आफ्नो जिन्दगी यापन नगर्दासम्म म कुनै निर्णय गर्ने पक्षमा छुइनँ। तर जब छोरी ठुली हुन्छ, ऊ आफ्नो ठाउँमा उभिन्छ पढे लेखेर, र त्यति बेला उसले मलाई विवाहको सल्लाह दिए भने म सोच्न सक्छु डियर कल्याण। तर अहिले म विवाह नगर्ने निर्णयमा छु। म छोरीको लागि बाँच्न चाहन्छु, मात्र मेरो छोरीको लागि। मेरो जिन्दगी अब छोरीमा छ। त्यसैले म यो कार्यक्रम सुनिरहेका सम्पूर्ण म जस्तै दुःखबाट गुज्रिरहेका, श्रीमानबाट अपहेलित भएका र एक्लो जिन्दगी गुजारिरहेका महिलाहरूलाई यही भन्न चाहन्छु, यो जिन्दगीमा थुप्रै दुःखका घाउहरू आउँछन्। एउटा घाउ आउँछ, समयले त्यो घाउलाई निको बनाएर लान्छ। सबभन्दा ठुलो औषधि समय हो। समयभन्दा ठुलो औषधि केही छैन। समयले घाउ बनाउँछ र समयले मलमपट्टि गर्छ। हामी त भूमिका निर्वाह गर्ने मात्र हौँ। सङ्घर्ष गर्नुपर्छ, हार खानु हुँदैन। 13 वर्षको उमेरमा मैले जिन्दगीमा कसैलाई सपनामा सजाउने सपना सोच्दा सोच्दै 14 वर्षको उमेरमा विवाह भए, 33 वर्षको उमेरमा घर बनाए। तर जिन्दगीमा सब चिज यही सङ्घर्षले सिकायो। कैयौँ दिन म भोकै बसेकी छु, कैयौँ रात म भोकै सुतेकी छु, पैसा नभएर तडपिँदै हिँडेकी छु म। तर आज यो ठाउँमा पुगेको मेरो साहस र हिक्मतले हो। त्यसैले आफूलाई कहिल्यै पनि कमजोर नठान्नुहोला। अरूको भरमा होइन, आफ्नो भरमा उभिनुहोला। म यही भन्न चाहन्छु। र यो जिन्दगी सङ्घर्ष हो, सङ्घर्षबाट कहिल्यै पनि नथाक्नुहोला, बस कहिल्यै पनि।
लडेपछि थाहा हुन्छ घाउको